के हो उहाँहरूको खुट्टामा के पर्यो? के पर्यो त्यहाँ? हेलो एन्ड नमस्ते साथीहरू, आज चाहिँ म ट्याक्क पक्सु खोला देखिरहनु भएको छ पछाडि है। पक्सु खोलामा चाहिँ एमसर र म चाहिँ आज सहर माछाको लागि चाहिँ हल्का बल्छी डुबाउँ कि भनेर आएको, अब लाग्छ कि लाग्दैन होइन। अनि एमसर चाहिँ उता गइसक्नुभयो, उहाँ पुगिसक्नुभयो, एकदम उहाँ चाहिँ जोसमा हुनुहुन्छ। कोसीको छेउमै पुगिसक्नुभयो है त। अनि त्यही हो, म चाहिँ यहाँ टक्क भ्लग स्टार्ट गरेर जाउँ न भनेर जानु लाग्यो है। अनि आशा गर्छु कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। खोला चाहिँ अहिले यत्रो छ, क्या सङ्लो पानी छ क्या खोलामा, हेर्ने बवाल भ्यू देखिरहेको छ यार उँभोतिरको। हेलो हेलो, हाम्रो चाहिँ ठक्क यता रेडी हुँदैछ। अब बल्छी कहाँ हान्नु त हामी? है एम सर, बल्छी कहाँ हान्ने हो र हामी अब? एम सर चाहिँ यहाँनिर बल्छी रेडी गर्दै हुनुहुन्छ यार। बल्छी खेल्ने ठाउँमा छुट्टा बगाइरहनु भएको छ। अब बल्छी कहाँ हान्ने हो र हामी? अहिले त माटो खेल्ने मान्छेहरू धेरै। यहाँनिरको हाम्रो एउटा पार्टीहरूले चाहिँ छुट्टा बगाइरहनु भएको छ है। अब हामीले चाहिँ बल्छी खेल्छौँ। के हो बद्री सर, तपाईँ माछा भनेपछि त्यहाँ नाङ्गै भुटुङ्गै हिँड्नु हुँदो रहेछ त यार।
त्यस्तै हो त, माछा नमारे कामै छैन।
ल, हाम्रो बल्छी रेडी भइसक्यो है।
अहिले म त बल्छी कहाँको।
हाम्रो फर्स्ट दा हो है यो चाहिँ बल्छी। पोहोर चाहिँ हामीले यहाँ मारेको हो कि अरू ठाउँ? यही है। हाम्रो चाहिँ बल्छीको लागि माछाको लागि चालो रेडिमेडवाला छ। भयो बद्री सर, पुग्यो? बडा मेहनतको साथ हाम्रो चाहिँ एम सरले यहाँनिर बल्छी मिल्काउने कुदाउने गरिरहनु भएको छ। हेरौँ के हुन्छ आज। नयाँ लिएर आउनु पर्यो के? फेरि बद्री सरको भुँडी उन्डिएर जाला है। मासुको चौटा लिएर गयो भने त पक्का आउला फेरि सहर खानलाई।
अस्ति हामीले यहाँनिर ठुलो पानी हुँदाखेरि पारेको भिडियो हेर्दा हेर्दै पुग्यो। ए गाई यस्तो पाऱ्यौँ हामीले, खै के के सिमानामा के के गरे गाई भन्दा भन्दै
कसले खिच्यो भिडियो चाहिँ?
युके लाउरेहरूले क्या।
ए
फोटो खिच्नु भिडियो लिँदै गर्दा गर्दै उहाँ चाहिँ पहिला टाढा टाढा बेला त्यसो 12-13
ए धार्नेको
धार्ने होइन, 12-13
किलोको सहरै छुट्टामै पार्नु भएको बल्छीमा है?
हो नि, त्यो यो सङ्घे किरा खाँदो रहेछ नि।
ए सिँगै हो।
सङ्घे किरा मैले ढुङ्गा राख्दाखेरि 1 किलो ल्याएर मजाले जिउँदो पनि रहने।
हजुर,
माछाको राजा छ त।
राजा को चाहिँ राजा चाहिँ?
माछाको चाहिँ राजा माछा त्यहाँ मार्नु भएको छ क्या, त्यसको पनि।
हो र?
छ त।
कत्रो?
उहाँ त्यो गोज भन्छ, गोज त होइन।
केमा मारेको?
बल्छीमा अरे।
हो र? माथि गोचै मारेन त, हेर्नु जाउँ न त।
कहाँ?
उता।
कसले?
त्यही साथीहरूले।
केमा?
बल्छीमा।
हो?
अँ।
अनि खेल्दै खेल्दै आउन त, राजालाई हेरेर आउन त है। ठुलै भने होइन, खोला त ठिक्क छ क्या यो है।
गोच कि फोहोर
यो बल्छीमै पारेको हो अहिले। र फाइनल्ली उहाँहरूले भन्नुभएको थियो कि माछाको नि राजा माछा मार्नु भएको छ माथि भनेर हेरेर आएको हामी, राजै माछा रहेछ। अनि अघि म त्यो हाँसेको कारण चाहिँ के हो भन्दाखेरि कत्रो छ भनेर सोधेको, काटेर पकायो भने एक प्लेट जति हुन्छ भनेर भन्नुभएको थियो कि। अनि कस्तो हाँस उठिरहेको कि, गोच भनेको त ठुलो हुन्छ नि त, अनि त्यो भएर अनि हामीलाई चाहिँ त्यो कुरा सुनेर हाँस उठिदिरहेको कि। त्यही हो, हाम्रो चाहिँ यहाँनिर अहिलेसम्म बल्छीमा केही पत्तो लागेको छैन। के हो उहाँहरूको खुट्टामा के पर्यो, के पर्यो त्यहाँ, के परेछ हौ? निउरी निउरी तान्नु भएको त, बौला काम गरेछन्। पत्ता चल्ला त भेन आज।
सर एकदम खाली रित्तै।
बद्री सर त उसो त हिँड्ने बान्ने छैन भन्नुभएको छ नलिकन होइन।
आमामा थाहा पाइन्छ भरे यस्तो यस्तो लाने हो।
ल ल ल ल ल,
ल ठिक छ, आज त्यो सरको प्लान सक्सेस गरौँ न।
त्यही हो साथीभाइहरूसँग रमाइलो कुराकानी। साथीभाइ भन्दा पनि भेनाहरू हुनुहुन्छ, भेना पर्छ, अनि अरू चाहिँ त्यही साथीभाइ दाइ भनेरै बोल्छन्, सर भनेर त्यस्तो सम्बोधन गरेर बोल्ने चलन छ हाम्रो चाहिँ। एम सर चाहिँ यता हुनुहुन्छ। खासमा चाहिँ म अनि एम सर हामी चाहिँ दुईजना डिपार्ट, अनि उता उहाँहरू चाहिँ तिनजना डिपार्टको छुट्टै छुट्टै मान्छे है त हामी। ल हेर्नु होला है त गाइज, उतातिर सुन्नाम बेसी भन्छ यो चाहिँ कस्तो देखिरहेको छ यो यतातिरको भ्यू। हेर्नु न, काँस फुलेर यस्तो बवाल देख्छ क्या बगरहरू। ओहो यार क्या बवाल देखेछ नि त, दामी लाग्छ क्या मलाई काँस फुलेको टाइममा। पहिला पहिला चाहिँ यस्तो दसैँ आउने टाइममा यो काँस फुल्थ्यो कि, अनि यो काँस फुलेपछि चाहिँ के भन्नुहुन्थ्यो नि, उयो के अरे तराईतिरबाट चाहिँ बाघहरू कि के छिर्छ, अनि एक्लै एक्लै कोसीहरूमा चाहिँ नहिँड भनेर हामीलाई कराउनुहुन्थ्यो कि हाम्रो बाबुआमाहरूले चाहिँ होइन। अब त्यो टाइममा चाहिँ हामी कोसीहरू धेरै खेल्न हिँड्थ्यौँ नि त, अनि त्यो भएर चाहिँ डर देखाएको हो कि साँच्चै कि आउने हो कि के हो, तराईबाट चाहिँ मान्छे नै होइन बाघको रूप लिएर बाघ बनेर चाहिँ पाहाड पाहाड घुम्नु आउँछ अरे क्या भनेको सुने है। त्यतिखेर चाहिँ त्यस्तो कहानीहरू सुनाउँथ्यो, अहिले चाहिँ थाहा छैन क्या, अब हामीलाई पनि थाहा छैन। अनि त्यही नै हो, अब बल्छी खेल्दैछौँ हामी। हामी ओ माथिदेखिको खेल्दै खेल्दै यहाँ तल आइपुगिसक्यौँ। एम सर चाहिँ उहाँ लम्की लम्की अझै पनि बल्छी हान्दै हुनुहुन्छ, उहाँलाई रहर पुगेकै छैन। अनि उहाँलाई रहर पुगेपछि चाहिँ हामी निस्कन्छौँ। माछा चाहिँ आज मर्ला जस्तो लागेन मलाई, हेरौँ के छ हाम्रो भाग्यमा, मर्छ कि मर्दैन है। एकदम बबाल गर्मी भयो है। अब कोसीको पानी हल्का धमिलो धमिलो छ, तैपनि मुख धोइदिनु पऱ्यो क्या। ठ्याक्कै फ्रिजको पानी जतिकै चिसो भन्दा पनि मिडियम चिसो हुन्छ नि, ठिक्क खानु लायकको त्यत्तिकै चिसो पानी हुन्छ क्या। अनि मुख धुँदा पनि त्यस्तै आनन्द हुन्छ क्या, टक्क मुख धोएर हेरौँ है। ओहो क्या शीतल भइहाल्छ क्या। पहिला पहिला त हामी यस्तो टाइममा कति पौडी खेल्थ्यौँ है। अब आजभोलि चाहिँ अलिकति कस्तो धमिलो पानीहरू देखेपछि एलर्जी हुन्छ टाइपको भइहाल्छ क्या, अनि त्यही भएर खेलिँदैन। अब हामी गइदिन्छौँ कि के गर्छौँ, एक ताल हानिदिने दोभानतिर, ल हानिदिउँ हानिदिउँ। हामी चाहिँ यहाँ माथि यो खोलाको दोभानदेखि खेल्दै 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 अहिले ठ्याक्कै यहाँसम्म आइपुगिसक्यौँ है। अनि फेरि फर्केर अब त्यो खोलाको दोभानतिरै जान लागेको। ठ्याक्कै एमसरको भनाइअनुसार चाहिँ यहाँनिर चाहिँ लाग्थ्यो अरे क्या यो अहिले ठ्याक्कै यो हरियो बट्टा छ नि उयो, त्यो चाहिँ छुट्टा थापेको हो होइन।
यो एरियातिर चाहिँ बल्छी खेल्यो भने माछा लाग्थ्यो भन्ने कुरो आयो होइन। यहाँनिर चाहिँ छुट्टा थापिदिनु भयो, अनि त्यो भएर हामीले माछा नमार्ने भयो गाइज आज। फेरि यहाँ खोलाबाट बालुवाहरू उठाइरहेछ क्या, अनि ट्र्याक्टरमा ओभरलोड हालेर ट्र्याक्टरै फसिरहेछ क्या यहाँ। तपाईँहरूलाई म देखाउँछु ल जुममा कहाँ छ। ओ यहाँनिर छ क्या, यहाँ चाहिँ ओभरलोड भएर ट्र्याक्टर फसेछ। अनि त्यसपछि फेरि यो बालुवा झार्दैछ क्या यिनीहरूले। अब यो फेरि बालुवा झारेर खाली गाडी निकालेर अनि फेरि लोड गर्न लाग्यो कि के गर्न लाग्यो, ट्र्याक्टरै पल्टिन लाग्यो कि के हो, पुरै कोल्टे देख्छ त यताबाट त यार। ए काण्ड के भएको रहेछ भने कोल्टे परेको रहेछ, कोल्टे परेको ठाउँमा बुम उठाएछ, अनि त्यो ऊ मात्रै ढाला मात्रै खुस्किनु लागेको छ क्या अहिले चाहिँ झन्डै। अब अहिले चाहिँ रिते गाडी निकाल्नु लाग्दैछ यिनीहरूले। ए यो ढालै बिग्रिन्छ जस्तो ठेल्दा ठेल्दा। ओ त्यो ट्र्याक्टरलाई पावरै पुगिरहेको छैन क्या, त्यो चक्का जाकिएको भएर बल्ल निस्क्यो यार। बच्चा टाइममा यो ट्र्याक्टर र डोजर भन्ने त यति हेर्नु मन लाग्थ्यो कि, यति हेर्नु मन लाग्थ्यो कि है। तपाईँहरूलाई त्यस्तो लाग्थ्यो कि लाग्थेन? को कोले मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु है गाइस। यति चढ्नु मन लाग्थ्यो कि ट्र्याक्टर त है, गुडिरहेको ट्र्याक्टरमा फुत्ता चढ्ने, अनि पछाडि त्यो ढाला हुन्छ नि त त्यहाँ बस्ने, अनि जहाँसम्म जानु मन छ त्यहाँसम्म पुग्ने, अनि हाम फाल्ने के, त्यस्तो खालको के हामी यार। त्यो के बुद्धि होला क्या हाम्रो त्यतिखेर चाहिँ है। हुन त त्यो गाडी घोडाहरू नदेखेको भएर पनि होला। अब झन् यतातिर गाडाङ गुडुङ खन्ने पानी धम्ल्याउने गरेर जाउँ हामी है। सङ्लो पानी पनि धम्लो बनाउन थालिसक्यो यिनीहरूले। लिखो पनि सङ्लै रहेछ त। अब हामी चाहिँ गइदिने प्लान गरेको कि अब यो डोजरहरू आएर यतातिर यो खन्ने, यो खोला धमिलो बनाउने गरेर अब माछै लाग्दैन जस्तो लाग्यो। खोलाहरू धमिलो धमिलो हुन थालेको भएर अब हामी चाहिँ चल्दिन लागेको गाइस है। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भनेदेखि भिडियोमा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, अनि भिडियोलाई लाइक पनि गर्नुहोला। अनि मेरो कमी कमजोरीहरू के के छ त्यो पनि भनिदिनु होला ल। आज भोलि अलिकति भ्लगहरू अलिकति गतिलो हिसाबले बनाउनु पाएको छैन, त्यही हो। कमी कमजोरीहरू पनि तपाईँहरूले भनिदिनु भयो भने म सुधार्नेछु पक्कै पनि है। अनि जतिजना पनि नयाँ हुनुहुन्छ नि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यति भन्दै आजको भ्लग चाहिँ यति नै गाइस, बाई बाई।